नमस्कार, मेरो लगानी टकमा आज फेरि एकपटक हामी उपस्थित भएका छौँ। तपाईँले मेरो लगानी हेर्दै हुनुहुन्छ भने तपाईँलाई सबै थाहा छ र आज हामी एकजना आर्थिक क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। त्यो क्रममा आज पनि हामीले निरन्तरता दिनेछौँ। आज पनि हामी नेपाल स्टक एक्सचेन्ज आइपुगेका छौँ। विशेष गरी नेपाल स्टक एक्सचेन्जमा नयाँ प्रमुख कार्यकारी अधिकृत सरकारले भर्खरै नियुक्त गरेको छ र उहाँ हुनुहुन्छ चुडामणि चापागाई। उहाँसँग आज हामी भलाकुसारी गर्दैछौँ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते, thank you.
भर्खरै अब प्राइभेट सेक्टरबाट अब सरकारी संयन्त्रमा प्रवेश गर्नुभएको छ, कस्तो अनुभूति भइरहेछ? यहीँबाट सुरुवात गर्छु।
Thank you, मलाई यो मौका दिनुभयो, धन्यवाद। अब यो नेपालको इकोनोमीको मेन मेरुदण्डको रूपमा पुँजी बजार छ। अब पुँजी बजारमा मध्येमा फेरि नेपाल स्टक एक्सचेन्ज पनि एउटा त्यसमा प्रशासनिक रूपमा चाहिँ पुँजी बजारलाई पारदर्शी रूपमा सञ्चालन गर्नको लागि एउटा मार्केट प्लेसको रूपमा चाहिँ बजारमा छ र यो नेपाल सरकारको एउटा एकमात्र अहिले स्टक एक्सचेन्ज भयो नेपालमा। र अब एकदम यो म चाहिँ सही ठाउँमा मैले सही जिम्मेवारी पाएको जस्तो लागेको छ।
हजुर।
अब यो अहिले चाहिँ कम बोलेर धेरै काम गर्ने बेला आइरहेछ मेरो।
ओके, जस्तो कि तपाईँले नेपाल स्टक एक्सचेन्जको प्रमुख कार्यकारी अधिकृतमा आवेदन दिँदै गर्दा म नेपाल स्टक एक्सचेन्जमा पुगेपछि चाहिँ यस्तो खालको चेन्जेस चाहिँ म गर्छु होला भन्ने त्यो कुनै एउटा बनाउनु भएको थियो केही?
Thank you. यस्तो छ, अब त्यो कुनै पनि कुरालाई ग्रोथ हुनको लागि त सर्टेन समय त लाग्छ नै लाग्छ।
समय लाग्छ।
नेचुरल ग्रोथ ठिक छ पनि फेरि होइन, त्यो नेचुरल ग्रोथमा विश्वास पनि म गर्छु। तथापि मैले आवेदन र आवेदकको रूपमा दिइरहँदाखेरि त्यहाँ नियमै छ, बिजनेस प्लान बनाउनुपर्छ होइन। त्यो बिजनेस प्लान मात्रै बनाउने होइन कि पछि फेरि प्रेजेन्टेसन पनि दिनुपर्छ र त्यो पनि दियो। र अब यो बजारको जानकारमै मध्येमै म पर्ने भएको हुनाले मेरो प्रस्तुति त्यहाँ राम्रो भयो। र त्यसमा चाहिँ अब यति लामो अनुभव, यो जुन इतिहास छ नेपाल स्टक एक्सचेन्जको र अब पुरानो इतिहास बोकेको संस्था भएको हुनाले यसमा हामीले अहिलेको समय सापेक्ष बजारको चाहिँ अब हामीले डे टु डे इम्प्रुभ गर्दै जानुपर्ने कुराहरूलाई रिसर्चबाट, रिसर्च एन्ड डेभलपमेन्टबाट फाइन्डिङ गरेर त्यसलाई क्रमिक रूपमा सुधार्दै लैजाने।
हजुर।
अब छुट्टै त्यो यो नै गर्छु भन्ने त हुँदैन चमत्कार त, तर नेचुरल ग्रोथ चाहिन्छ। नेचुरल ग्रोथ चाहिँ पक्कै नै हुन्छ नै। र मैले चाहिँ अहिले अब यहाँ आज बिहान पनि हामी मिटिङ बसेका थियौँ साथीभाइसँग, स्टाफ साथीहरूसँग। के भयो भने जस्तो हामीसँग लगानीकर्ताहरू आफ्नो क्षमताका लगानीकर्ता बजारमा हुनुहुन्छ, उहाँहरूसँग चाहिँ र स्टेक होल्डरहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ नेपाल स्टक एक्सचेन्जको राम्रो तिनवटा बुँदा
हजुर।
के के हुन् र सुधार्नुपर्ने तिनवटा बुँदा के के हुन्, फेरि ट्याक्क छोटकरीमा हामीले, म आज यही तपाईँको च्यानलबाट पनि आह्वान गर्छु, हामीले वेबसाइटमा पनि आज लोड गर्दै त्यो सूचना राख्दैछौँ र हामी सरकारहरूसँग त्यो हामीलाई तिनवटा नेप्सेको राम्रो कुराहरू थाहा भयो भने हामीलाई हौसला मिल्छ र सुधार्नुपर्ने तिनवटा धेरै कुरा भन्दा पनि ठ्याक्क तिनवटा आइसकेपछि हामी त्यसलाई स्क्रिनिङ गर्छौँ, त्यो छलफल गर्छौँ, अनि त्यहाँबाट हामीले यो बजारले नै हामीलाई सिकाउँछ होइन, समयले सिकाउँछ, बजारले सिकाउँछ। र अहिले चाहिँ भइरहेको चलिरहेको संस्थामा संस्थागत सुशासन र पारदर्शितालाई चाहिँ मेरो जोड रहन्छ र हाम्रो संस्थाको जोड रहन्छ। डिजिटाइजेसन र टेक्नोलोजीलाई स्तरोन्नति गर्ने त्यसलाई भइरहेकोमा, किनभने यो एकदम टेक्नोलोजी बेसको सेवामूलक संस्था हो र टेक्नोलोजी बेस भएपछि यसलाई टेक्नोलोजीमै हामीले बढी इन्भेस्ट गर्नुपर्छ। र अहिले मैले आभास गरेको, यसमा फिल गरेको चाहिँ एउटा चाहिँ जति म पनि भित्र गहिराइमा गइरहेको छु, मलाई एकदम बडा फिल भइरहेछ लगानीकर्ताहरूलाई सचेतना।
ओके।
यो चाहिँ हेर्दाखेरि सरल देखिन्छ, सुन्दाखेरि सबैलाई थाहा छ जस्तो लाग्छ, सबैलाई मलाई आउँछ जस्तो लाग्छ, तर लगानीकर्तालाई सचेतना दियो भने अवेरनेस अफ इन्भेस्टरको प्रोग्राम हामीले बढी गऱ्यौँ भने चाहिँ त्यहाँ एउटा सजिलो के हुन्छ भने उहाँहरूको जोसँग नलेज छ र स्किल छ उहाँले उहाँको इन्भेस्ट गर्ने कन्फिडेन्स बढ्छ। कन्फिडेन्स बढेपछि बजारको साइज बढ्छ, साइज बढिसकेपछि यसको इम्प्याक्ट सबैतिर पोजिटिभ जान्छ, होइन।
ओके सर, अब जस्तो कि यहाँनिर सरलाई मैले थोरै रोकेँ, सरले अघि पनि भन्नुभयो स्टकको जानकारी थोरै म जानकारी राख्छु भनेर। इन्टरनेसनल मार्केटमा नेपाल स्टक एक्सचेन्जले गर्ने र दिने इन्स्ट्रुमेन्ट्सहरूको सुविधाहरू र नेपाल स्टक एक्सचेन्जले दिइरहेको इन्स्ट्रुमेन्ट्स जुन छ त्यसमा चाहिँ फार डिफ्रेन्स त सरले पाउनु भएको छ, त्यसमा केही फेरबदल गर्नुपर्छ, केही चेन्जेस या केही थप्नुपर्छ भन्ने लागेको छ कि छैन सरलाई?
यो तपाईँले राम्रो प्रश्न गर्नुभयो। हामी अब ग्लोबल भिलेज भइसक्यो वर्ल्ड, होइन।
हो।
अब यहाँबाट नेपालबाट, यहाँ काठमाडौँबाट धनगढी अथवा काठमाडौँबाट हामी विराटनगर अथवा चन्द्रगढी भद्रपुरतिर फ्लाइटमा गयौँ भनेर यहाँ दिल्ली जानु पऱ्यो भने कोही कोही बेला विभिन्न कारणले सँगसँगै जस्तो हुन्छ, होइन। त्यसले गर्दाखेरि हामी साँगुरिएर बस्नुभन्दा हामीले चाहिँ इन्टरनेसनल मार्केटसँग इन्टरनेसनल लेभलको स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि भए पनि मैले मेरो प्रेजेन्टेसनमा पनि राखेको थिएँ अस्ति, होइन, व्यावसायिक प्लानमा पनि राखेको थिएँ, एउटा इन्टरनेसनल स्ट्राटेजिक पार्टनर पनि यो संस्थालाई जोड्यो भने, होइन, जसरी अहिले नेपालमा रेटिङ कम्पनीहरू चलिरहनु भएको छ, उहाँहरूले पनि त स्ट्राटेजिक पार्टनर राख्नु भएको छ नि त, होइन। त्यो मोडलमा हामीले पनि अब मैले आफ्नो मेरो बोर्डमा अध्यक्षज्यू लगायत बोर्ड डाइरेक्टर सरहरूसँग म्याडमहरूसँग कुरा गरेर अनि त्यसलाई चाहिँ यसका ऐन कानुनका विधि विधान मिलाएर, होइन, त्यसमा चाहिँ स्ट्राटेजिक पार्टनर राखियो भने यताको मार्केट रिसर्च अनि वर्ल्डमा भएको मार्केट रिसर्च आदान प्रदान, यताको कर्मचारी उताको कर्मचारी यता आदान प्रदान, अनि संस्कार आदान प्रदान, अनि त्यो देशमा भएका नयाँ प्रोडक्टहरू जुन नेपालमा हुन बाँकी रहेकाको त्यो प्रोडक्ट कति वर्षदेखि त्यहाँ लन्च भइरहेको छ, त्यसका रिस्कहरू के के थिए, मिटिगेट कसरी गरे, अब त्यसलाई हामीले यहाँ लन्च गर्दाखेरि यसका हुन सक्ने रिस्कहरू के के छन्, मिटिगेट कसरी गर्ने भन्ने कुराहरू कन्फिडेन्स लेभल आइसकेपछि नयाँ प्रोडक्टहरू पनि हामीले सम्भावना देखेको छु मैले।
ओके।
आज त म जोइन गरेको दोस्रो दिन हुँदैछ, मैले सबै कुराहरू यहाँ भन्न सकिनँ होला, तर म यति भन्छु कि यसमा चाहिँ मेरो सकारात्मक छ, म यसमा जोड दिन्छु, किनभने
हो। ओके। जस्तो कि नेप्सेको पुनर्संरचनाको विषयमा सरले रणनीतिक साझेदार ल्याउने भित्राउने कुरालाई जोड दिनुभयो र नेप्सेको चाहिँ प्राथमिक निष्कासन गर्ने कुराहरू पनि पछिल्लो समय प्लानहरूमा थिए त्यस्तो।
मैले पनि हिजो यहाँ यी साथीहरूसँग त्यो छलफल गरेँ, होइन, उहाँहरूले राख्नुभएको कुराहरू यहाँ हाम्रो टिमले सर यस्तो पनि कुराहरू भइरहेछ भन्नु हिजो म अपडेट भएँ त्यो विषयमा। त्यस विषयमा चाहिँ मैले अहिले अब म मेरो सञ्चालक समितिसँग बसेर छलफल गरेर म तपाईँलाई भन्न सक्छु।
हजुर। अब अन्तिम मात्रै हजुरको धेरै समय लिन मैले, जस्तो कि एउटा प्राइभेट सेक्टरमा काम गरेको मान्छे चाहिँ अब अर्ध सरकारी सरकारी जे भने पनि यो ठाउँमा आइसकेपछि प्राइभेटको काम गर्ने स्पिरिट र सरकारी स्पिरिटमा धेरै फरक हुन्छ भनेर भनिन्छ। र अर्को चाहिँ अलिकति सर अब यङ पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि अब माथिल्लो स्तरका अब योभन्दा माथि अर्थ मन्त्रालय छ, धितोपत्र बोर्ड छ, आफूले गर्न चाहेको कुरा ल्याउनको लागि उनीहरूसँग जुझ्न सक्ने कपेसिटी कतिको छ सरसित?
यस्तो छ,
किनभने अलिक जुझारु भइएन भने पनि नहुँदो रहेछ।
त्यसरी जुझ्नु पर्दैन जस्तो मलाई लाग्छ। अहिले त अब नेपाल सरकारको सरकारी निकाय पनि धेरै हाइटेक भइसकेको छ, अब धेरै इम्प्रुभ।
ओके। हजुर।
तपाईँले पनि आजभन्दा 10 वर्ष अगाडि 5 वर्ष अगाडिको हेर्नुभयो भने पनि एकदम धेरै नै चेन्ज पाउनुहुन्छ, होइन। र अहिलेको मैले जुन नियामक निकायसँग बसेर काम गर्नुपर्छ त्यहाँ पनि एकदम यङ इनर्जेटिकै मैले आफ्नो सिनियरहरू पाएको छु, होइन।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूले पनि अब केही गर्नुपर्छ भन्नुभएको छ। त्यो अनि स्वाभाविक रूपमा म आफै प्राइभेट सेक्टरबाट आइरहेको हुनाले अझै अहिलेको यो उसमा त तपाईँको हाइब्रिड जस्तो सरकारी र प्राइभेट मिसाएर अब दुइटैको झन् यसलाई हामीले अपर्च्युनिटीको रूपमा लान सकिन्छ मलाई जस्तो लाग्छ।
हजुर।
मेरो कन्सर्न चाहिँ के हो भने हरेक कुरामा पोजिटिभ वेबाट जाने, सोलुसन खोज्ने, होइन। अब हिजो के भयोतिर नअल्मलिने र थोरै बोल्ने र आउटपुट निकालेर देखाउने बेला आएको छ, किनभने यो बजार सेन्सिटिभ छ, यसमा हाम्रो पोजिसनले धेरै होइन विदाउट डकुमेन्टको आधारमा बोल्न पनि मिल्दैन र जे बोल्नुपर्छ त्यो चाहिँ एकदम आधिकारिकताको रूपमा बोल्नुपर्छ।
ओके। ओके सर, अब कति वर्ष बस्नुहुन्छ? योभन्दा अगाडि 4 वर्षको दिने चलन थियो, पछिल्लो प्रमुख कार्यकारी अधिकृत 3 वर्ष मात्रै बस्नु। हजुरले नियुक्ति पाउँदा कति वर्षको पाउनु भएको छ?
अब यस्तो यसमा चाहिँ मलाई नियुक्तिपत्र हिजो मैले बुझेँ, म आज हिजोदेखि जोइन छु। तर अब यो एक महिनाभित्रमा त्यो व्यावसायिक प्लान बनाउने कुरामा चाहिँ 3 वर्ष, 4 वर्ष, 4 वर्ष हुन्छ जस्तो लाग्छ मलाई।
ओके,
त्यो त्यतिखेर फिक्स हुन्छ अरे। हस् हस् हस्, thank you, हस् हस्।
हस्, thank you so much.
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.